समुद्र मन्थनमा त दुर्गेश थापा पनि आयो कि क्या हो। गर्लफ्रेन्ड छैन भने त तिमीले त पुरै फ्यामिली प्लान के अरे प्लान गरेर यत्रो यत्रो बेबी जन्माइसक्यो। टाढै हिँड्नुभयो बुढी आमा, झन्डैले बाँदरले ब्युटिफुल बनाएको।
नमस्कार गरे हो नि।
बागमती खोला मरेपछि त के होला होला। हेलो एभ्रिवान, लासो फ्याफुल्ला त सम्पूर्णलाई पुनः स्वागत छ विमली तामाङको नयाँ भ्लगमा। न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु म विमली तामाङ। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ, म पनि एकदम आरामै सन्चै छु। अनि आजको हाम्रो भ्लग चाहिँ स्टार्ट भएको छ पशुपतिबाट। देखो पशुपतिका नजारा होइन। अनि हामी चाहिँ बनेपाबाट बस चढेर हाम्रो आमासँग आएको। यता छ हाम्रो मिस गीता, गीता बुढाथोकी हाम्रो आमा हुनुहुन्छ। यता चाहिँ हाम्रो फुच्चेडन हाम्रो ग्रुपको के अरे होइन कि हाम्रो ग्रुपको के उसके सेक्युरिटी गार्ड एउटा छोरा मान्छे सेक्युरिटी गार्ड पनि दह्रो लिएर हिँडेको छौँ हामी चाहिँ। अनि हामी चाहिँ बनेपाबाट यताका पशुपति आइसक्यो, पशुपति मन्दिर दर्शन गरिसक्यो हामीले। अनि तपाईँहरू पनि यहीँबाट दर्शन गर्नुहोला पशुपतिको। भित्र गयो। अनि आज त हामीलाई थाहा थिएन एकादशी हो भनेर, के हिजो सोमबार थियो नि त, अनि हिजो सोमबार त भिड हुन्छ भनेर नआएको। अनि झन् के हुन्छ, झन् आज झन् एकादशी परेछ है, एउटा मात्रै ढोका खोलेको। हाम्रो आमा चाहिँ हाँसिरहनु भएको छ, कति पतर पतर बोल्ने रहेछ भनेर। अघिसम्म त चुपो लाएर बसेँ त अहिले कहाँबाट बोल्न आयो भन्दै हुनुहुन्छ कि क्या हो मनमा नै। अनि आज चाहिँ एकादशी रहेछ है आमामा, हामीले त यस्तो विधि प्याक छैन होला भनेर सोचेको थियो। यति धेरै लाइन, यति धेरै लाइन, यति धेरै लाइन यहाँबाट उहाँसम्म है, यहाँ मात्र हो र हामीले यहाँबाटै रहेछ। अहिले त लगभग लगभग सिधै छ है लाइन, तर यताबाट
यहाँसम्म छ, अघि न झन् कति थियो, यताबाट ऊ पर
जुन यो लाइन देखिरहनु भएको छ नि, यो लाइन त ऊ तलसम्म छ के, चारवटा लाइन छ, चारवटा।
चारवटा लाइन
कस्तो राम्रै देखेको, दर्शन गरौँ त पशुपतिको। सोचेको आँटेको सबै पुरा होस् सबैजनाको।
भन्दै आउँछु, तर के गर्नु अहिलेसम्म केही भएन।
केही भएन न, केही न केही त हुन्छ अब। ल हामी चाहिँ गएको पशुपतिबाट। यता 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 सबै फोटो खिच्ने मान्छेहरूको भिड छ हौ, भिड लास्टै भिड है आज त। अस्ति आएको थियो नि हामी त्यो बेला, त्यतिखेर त चारवटै ढोका खोलेको थियो, आज त एकादशी रहेछ। एकतालि त चारवटै ढोका खोलेको जस्तो लागेको थियो, तर पछि त छैन नि, एउटा मात्रै खोलेको है। ल है हामी चाहिँ गयौँ अब।
कृपया यस्तो नगरिदिनु हुन विनम्र।
यता चाहिँ परिवारलाई दाना हाल्ने ठाउँ मस्त लगाएर दिदीभाइ मस्त हिँडिहाल्यो। हामी दुईजनाले यता उस गरेर, म चाहिँ पहिला पहिला चाहिँ स्कुलबाट हामीलाई पशुपति ल्याएको थियो कि पशुपतिमा। अनि तर यो मेन मन्दिरमा चाहिँ छिरेको थिएन, हामी उतैबाट जान्थ्यो कि जान चाहिँ। यो ठुलो भएपछि मात्र आएको मन्दिरमा पूजा गर्न। तर यो मन्दिरहरूमा चाहिँ यस्तो कि पहिलाको पुरानो पुरानो यो के भन्छ काष्ठकला हो कि के भन्छ नि है, काठमा खुदेको कलाहरू दामी हुन्छ नि। कति नदी भाइले पढेको छ भाइ? ए भाइ बोलो न, कुछ त बोलो, बोल्ने के पैसा लिएको क्या तुम भन्ने के?
भगवानको ठाउँ रे कति फोहोर छ है तैपनि।
त यो त कति सफा भएको हो नि यो त अझ बागमती त। बागमती खोला मरेपछि त के होला होला, त्यही भएर सास रहँदै पशुपति दर्शन गर्न आओ। मरेपछि हाम्रो नि हालत यही हुन्छ। यही घाट चाहिँ हुँदैन, कुन घाटतिर लान्छ? अत्तो पत्तो छैन, त्यही हो। घाट हेर्न आएको।
तिजको बेलामा चाहिँ आउनुपर्छ कि। यस्तो यता उताको साइडमा छ नि, उताको साइडमा है मान्छे पोलिरहेको हुन्छ, फेरि त्यहीँ फेरि तिजको नाचगान चलिरहेको हुन्छ, त्यस्तो पो हुन्छ त नि। कस्तो नरमाइलो लाग्छ कि त्यो चाहिँ मान्छे।
कोही माथि कोही उतै चलिरहेको हुन्छ तलमा है।
अँ अँ खाजा खान पाएको त पाएको भए चाहिँ हुन्थ्यो हामीलाई। जाउ न तिमी नि हात छिर न।
छिरेन भने डर लाग्छ कि मलाई।
नछिरे के त, कसको के खाइदिएको छ र? त्यो छिर्नै पर्छ भन्ने पनि छैन नि। एकतालि लास्ट भाइरल ठाउँ हो नि त यो, फेरि यही त होला नि, के थाहा हामीलाई, यही हो जस्तो लाग्यो हेर्दा चाहिँ। जाउ न, जाउ न, जाउ छिर। के आउँदैन, आँखा चिम्म गर्ने सिधै जाने त्यहाँ। कस्तो आउँदैन भन्छ, त्यहाँ हात छिरायो भने नि मागेको सबै पुग्छ अरे के। सिधा बस न, लु छिर्यो। झन्डैले नछिरेको यार, हात नछिरे पनि सबै मागेको पुरा हुन्छ हौ। जम्मा छिर। भाइरल ठाउँ हो, भाइरल ठाउँ यो। भाइ आऊ। अरे बाँदरहरू कहाँ गइसक्यो अरे? मकै खान गएको अरे गाउँतिर। हँ, मकै खान गएको अरे गाउँतिर। ए मकै सबै खतम पार्ने भइहाल्यो पशुपतिको बाँदरले। तर हामी साथी के अरे स्कुलबाट आउँदाखेरि त कति धेरै बाँदरहरू थियो कि त्यतिखेर त डर लाग्ने के, हातको सामान सबै खोज्न आउने। तर अहिले नाम निशानै देख्दिनँ त म त। एउटा बाँदर नि त यहीँ छ।
अर्को मै छु भने
म त होइन, स्कुल बेलामा चाहिँ आएको हो नि त।
एकचोटि आएको थियो होइन।
यहाँ आएको, तर त्यो मेन मन्दिरमा चाहिँ हामीले नलगेको कि।
कता जाने, यतातिर नि?
सिधा जाने सिधा। रोहित, ए रोहित, गर्लफ्रेन्ड छैन भने त तिमीले त पुरै फ्यामिली प्लान के अरे प्लान गरेर यत्रो यत्रो बेबी जन्माइसकेछ। अफिस गएको भनेको मान्छे किन यहाँ हो पशुपतितिर? तिमी कस्तो साथी हौ तिमी, हामीलाई भनेको भए हामी पुरै आउँथ्यो त। ओन्ली हिन्दूलाई अलाउ छ कि यो मन्दिरमा। हामी यहीँ आएको हो कि बच्चा बेलामा, मलाई यहीँ हो कि। तर यो भित्र चाहिँ मोबाइल लान मिल्दैन होला जहाँसम्म लाग्छ, नमिल्ने पनि रहेछ। अहिले चाहिँ अफ गरौँ है त। हामी चाहिँ गुज्रेश्वरी टेम्पल गएर पनि आइसक्यो, पशुपति एक राउन्ड हानेर आइसक्यो। अहिले फेरि यहाँ हाम्रो पशुपतिमा चाहिँ महायज्ञहरू चलिरहेको रहेछ। अनि हामी यहाँ आएको एकताल चाहिँ छिरौँ न त नि, लडेपछि छिर्नुपर्छ अरे के भनेर भन्नुभएको थियो कि। फोटो भिडियो गरेर भए पनि जाऊँ हामी चाहिँ। के के हो कहाँ कहाँ हो के पनि थाहा भएन, तर के है भारतनाट्यम रे त्यो डान्सको नाम, कति मजाले उस गर्नुभएको के। अनि यता चाहिँ हाम्रो वाल पेन्टिङ दामी राम्रो राम्रो भगवान्हरूको वाल पेन्टिङ गर्नुभएको छ, हुने रहेछ शिवजी। यता चाहिँ हाम्रो समुद्र मन्थन गरेको रहेछ। अनि यता चाहिँ यो मान्छे चाहिँ ठ्याक्कै अब समुद्र मन्थनमा त दुर्गेश थापा पनि आयो कि क्या हो केटा हो, तर होला नि त के थाहा, मरेन भने फेरि आउनुपर्छ। ओए हो यो यही हो अघि हामीले हेरेर आएको। को हो बनकाली देवी त होइन होला, बनकाली मन्दिर यही हो। मैले त यता मासतिर पनि होला भन्ने ठानेको नि त। अनि अहिले मन्दिर डुल्न आएको बनकाली मन्दिर अरे हौ, यही त होला नि, यही जस्तो लाग्यो। अहिले बनकाली मन्दिरबाट अलिकति माथि आएको, यो सिँढी हुँदै मासतिर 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 यहाँसम्म आएको होइन। यहाँ चाहिँ यो कुकुर हाम्रो पछि पछि लागेर कम्ता बिचोक होइन, माथि चाहिँ के छ कुन्नि थाहा भएन हामीलाई। दामी देख्छ नि तिमी हिँड लस्सी गफ गर्दै हिँड न यता। आज चाहिँ हामी तपाईँहरूलाई नयाँ ठाउँ घुमाउन लाँदैछौँ भन न,
यहाँ ठाउँ चाहिँ एकदम शान्तिदायक छ भन्नाले के भन्छ, पिसफुल छ।
प्रसिद्ध।
त्यसैले हजुरहरू यहाँ आउन नभुल्नुहोला।
नभुल्नु होला, यहाँ त अर्कै बाटो पो निस्क्यो त हौ। मैले सोचेको थिएँ यहाँ त पार्क होला भनेर, तर
यहाँ मन्दिर छ त दिदी,
मन्दिर छ नि, के गर्नु।
भगवान रक्षा गर्नु, नमस्कार गरे भने मोबाइल समाएर
तर बस्ने ठाउँहरू रहेछ, हिँड्ने ठाउँ नै रहेछ। अलिकति माथि आएको त्यही हो, जाने होइन जाउँ। घुमियो, रमाइलो गरियो, मन्दिर दर्शन गरियो। अब चाहिँ हामी जान लागेको भनेको त टाढै हिँड्नुभयो बुढी आमा। ओ बुढी आमा, बुढी आमा, बुढी आमा त बोल्दै बोल्दैन यार।
अब के अरे म हिँड्न सकिनँ।
जाऊँ अब घर जाने, भोलि यही बाटो जाउँ न, क्या मस्त बाटो रहेछ क्या यो, यतैबाट जाउँ। हराउँदैन क्या हामी हराउँदैनौँ के। ले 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 भाइ र आमा दुईजनै लड्ला अहिले। न्याउ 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 छ पुरै। तर मलाई राम्रो लाग्यो क्या, राम्रो लाग्यो ठाउँहरू चाहिँ,
एकदम मलाई चाहिँ मन पर्यो।
एकदम मन पर्यो भने।
यहाँ चाहिँ छ हाम्रो पवनको ग्रुप
आले वाह, यहाँ पनि हाम्रो साथीको सरदारहरू रहेछ।
साथी, त्यो लिम्बू सुश्री अनि अर्को खै के भने, अनि पवन त्यो ऊ त्यहाँ यस्तो
एक्लै एक्लै, ए पवन त एकल काटे होइन है। उयो चाहिँ रोहित सजना,
मसित बोल्न बस्यो कि
रोहित सजना, अनि त्यो चाहिँ अस्मिता उता परको, उयो चाहिँ कान्छी होला। झन्डैले बाँदरले ब्युटिफुल बनाएको, त्यही भने
ब्युटिफुल छ, त्यही भएर झन् ब्युटिफुल बनाउनु लागेको।
बनाउँथ्यो बाँदरले ब्युटिफुल तिमीलाई अहिले लिएर जान्छ। मकै खाँदी रहेछ नि मस्त। फाइनली हामीले पशुपति सबै घुम्यो, अल राउन्ड घुम्यो। मलाई मन लागेको थियो वनकाली मन्दिर भन्ने ठाउँमा आउनु मन लागेको थियो, त्यहाँ पनि गयो, छिरियो। अनि अब चाहिँ हामी लाग्ने घरतिर।
अलि माथि नै रहेछ मन्दिर, त्यहाँ ढोका हरियाली छ।
त भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु, सेयर गर्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु।
सब्सक्राइब पनि गरिदिनु।
त अब चाहिँ हामी लाग्यौँ। Bye bye
Bye bye bye bye.
bye भन, बाई Everyone. अब नेक्स्ट भिडियोमा आउँला हामी है त।